नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म सङ्गीता कटुवाल सदाको चाहिँ आज पनि उपस्थित भइसकेको छु चियाको साथमा। आज हामी नागको बारेमा कुराकानी गर्नको लागि उपस्थित भइसकेका छौँ। आज नाग पञ्चमी पर्व मनाइँदैछ र नागपञ्चमीको धार्मिक तथा ऐतिहासिक महत्त्व के रहेको छ, नागपञ्चमीलाई के कसरी मनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। र श्रावण शुक्ल पञ्चमीका दिन प्रत्येक वर्ष मनाइने नागपञ्चमी आज परम्परागत रूपमा मनाइँदैछ। यसको महत्त्व लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामीसँग कुराकानी गर्नेछौँ, हामी कुराकानी गर्नेछौँ र आजको कुराकानीको लागि हाम्रो अतिथि पनि उपस्थित भइसक्नु भएको छ। आजको हाम्रो अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर प्रियम्बा दम्बा कौण्डिन्यायनी काफ्ले हुनुहुन्छ। उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हौँ। स्वागत छ यहाँलाई चिया गफमा।
धन्यवाद।
अब आज श्रावण शुक्ल पञ्चमी अर्थात् नाग पञ्चमी सनातन हिन्दू धर्मावलम्बीहरूले नागको पूजा गरेर मनाउँदै हुनुहुन्छ।
हजुर
कुराकानी गरौँ चियाबाटै।
हजुर।
चिया ल्याउँ, कतिको मन पराउनुहुन्छ यहाँले चिया?
म चिया चाहिँ खासमा पिउने गरेको छैन, तपाईँको लागि मैले यसो समय मात्रै दिएँ होइन।
ए हजुर, ए हजुर, ल हुन्छ चिया।
है,
अब चिया गफमा छौँ, कुराकानी त चियाबाटै गर्नु पर्यो। चिया लिनुहुन्न तपाईँले भनेपछि?
चियाबाटै। चिया म लिँदिनँ, चिया कफी म पिउँदिनँ।
हजुर,
मेरो चाहिँ अलिकति खानपानमा पनि विशेष नियम छ।
ए हजुर, कस्तो नियम भन्नाले?
नियम भनेको एउटा घरबाट बाहिर पनि म प्रायः केही पनि खान्न होइन। पानी मेरो आफ्नै लिएर हिँड्छु, उमालेको र सेलाएको, माटोको घैँटोमा राखेको, उमालेर सेलाएर माटोको घैँटोमा राखेको पानी लिएर हिँड्छु म, त्यही पिउँछु।
हजुर हजुर हजुर, ए हजुर। पहिलेदेखि नै त्यस्तो हुनुहुन्थ्यो कि पछाडि आएर चाहिँ?
प्राय पहिलादेखि नै हो होइन, धेरै वर्षै भइसक्यो, 30-35 वर्षै भइसक्यो होइन।
हजुर हजुर,
अब यो दुई तिनवटा कुराले मलाई यसले के के फाइदा हुन्छ बाहिर नखाँदा भन्ने खालको कुराहरू।
हजुर हजुर, हो हो
अब अहिले पखाला चलिरहेछ, झाडा पखालाको पनि हैजा के के लागिरहेछ भन्ने खालको समाचार आइरहेछ, त्योबाट पनि हामी बच्न सक्छौँ।
हो हो हो, हैजा, हजुर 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 हजुर
हामीले घरमा जस्तै जे भए पनि शुद्ध बनाएका हुन्छौँ भान्सा कोठाहरू। हाम्रो भान्सा भनेको प्रारम्भिक स्वास्थ्यको एउटा अस्पताल जस्तै हो।
हजुर हजुर,
त्यसबाट हामीले जीवनको आधार हो भान्सा भनेको, चुलो चौको भनेको। चुलो चौको हिजोको दिनमा चाहिँ आमाहरूले, हजुरआमाहरूले, हामीले पनि सम्हाली नै रहेछौँ होइन। जति जति चुलो चौकोबाट हामीले बाहिर निस्किन्छौँ त्यसलाई व्यवस्था गर्छौँ। बाहिर निस्के पनि वास्ता गरेर निस्किँदाखेरि त फरक पर्दैन होइन, तर व्यवस्था गर्न थालियो भनेदेखि हाम्रो भोजनले हाम्रो जीवनलाई नै समाप्त पार्छ, धेरै रोगहरू लाग्ने होइन।
पर्दैन। हजुर,
त्यो भान्सामै हुने हाम्रो चाहिँ खान जान्यो भनेदेखि त्यही औषधि छ, खान जानेन भने त्यही विष पनि छ।
विष पनि भन्छ।
त्यो कारणले गर्दाखेरि धेरै पानी उमालेर खानुपर्छ। यो काठमाडौँ जस्तो ठाउँमा हामीलाई सार्वजनिक नलबाट आएको पानी कति शुद्ध र खान लायक छ भन्ने कुरा त मभन्दा विज्ञ अरूहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहोला होइन। त्यसमा हामीलाई विश्वास कति पनि छैन। हेर्दै फेरि पनि धमिलो होइन, फोहोर जस्तो पनि पानी आइरहेको हुन्छ। त्यसलाई फिल्टर गरिकन फेरि उमालेर फेरि माटोको घैँटोमा हालेर फेरि त्यो पानीको जीवन्तता बनाएर चाहिँ हामी पानी पिउने गर्छौँ।
हजुर, राखेर बनाएर।
हाम्रो भोजनको विशेष नियमहरू पनि छ, भक्षाभक्षका नियमहरू पनि छन्। जस्तो कि अब यो वैदिक धर्म मूल रूपमा भन्ने जुन ग्रन्थ छ, यो ग्रन्थमा पनि हाम्रा सम्पूर्ण वैदिक सनातन वर्णाश्रम धर्मावलम्बीहरूको शास्त्र, चार वेद होइन, शिक्षाकल्प, व्याकरण, निरुक्त, छन्द, ज्योतिष, 6 अङ्गहरू र अन्य सारा पुराणहरू, अष्टादश महापुराणदेखि लिएर साहित्यिक अन्य सारा चाहिँ संस्कृत वाङ्मयको परिचय र हाम्रो सनातन वर्णाश्रम धर्मको बारेमा मूलभूत कुराहरू र गौण कुराहरू पनि यसमा चाहिँ वर्णन गरिएको छ।
हजुर हजुर हजुर,
अत्यन्तै प्रामाणिक शास्त्र प्रमाण दिएर यसमा वर्णन गरिएको छ। हरेक हिन्दूको घरमा हुनुपर्ने, हरेक हिन्दूले पढ्नुपर्ने यो ग्रन्थ हो होइन। त्यसकारण यो अनुसार हामीले आफ्नो जीवनलाई पनि अनुपालन गर्नको निमित्त, यसैलाई अनुसरण गरेर बाँच्नको निमित्त शारीरिक, मानसिक र आत्मिक रूपमा स्वस्थ रहन र सुखी रहन, आनन्दित रहनको निमित्त प्रयत्नशील हुनुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यसको निमित्त प्रयत्न पनि हामीले गरिरहेको हुन्छौँ। त्यही अनुरूप यो विभिन्न चाडबाड समयमा होइन, यो 12 महिना 6 ऋतु र हरेक महिनामा दुईटा पक्षहरू हुन्छन्, शुक्ल पक्ष र कृष्ण पक्ष, तिथिहरू हुन्छन्, नक्षत्रहरू हुन्छन्, सौरमास अनुसारका गणना हुन्छन्, चान्द्रमास अनुसारका गणना हुन्छन्।
गरिरहेका हुन्छौँ।
यहाँ वर्णन गरिएको वेदाङ्ग ज्योतिष, छैटौँ वेदाङ्ग ज्योतिषको कालगणना पद्धति अनुसार यो नागपञ्चमी अस्ति नै भइसकिसक्यो। अब यो आजको नागपञ्चमी चाहिँ यो लौकिक पञ्चाङ्गले निर्धारण गरेको तिथि अनुसार हो। अब जुनै पनि भाद्र शुक्ल पञ्चमीमा अथवा श्रावण शुक्ल पञ्चमीमा यो नाग टाँस्न सकिन्छ।
हजुर।
वेदाङ्ग ज्योतिषको कालगणना पद्धति अनुसार आज भाद्र शुक्ल पञ्चमी हो।
हजुर, पञ्चमी। अब तपाईँले आफ्नो दिनचर्या सँगसँगै हामीले खाने खानेकुरा, हाम्रो भान्सा र हामी कति चाहिँ स्वस्थ रहनुपर्छ मानसिक रूपमा, शारीरिक रूपमा र एउटा बौद्धिक रूपमा पनि हामी स्वस्थ रहनुपर्छ है भन्ने कुराहरू यहाँले भन्नुभयो। साथै आज नागपञ्चमी, अब यो खानेकुरा आज त हामीले सबैको घर घरमा सफा सुग्घर गरेर होइन, गाईको गोबरले जुन लिपपोत गर्ने चलन पनि रहिआएको छ, त्यो गरेर हामीले नाग टाँस्ने गर्छौँ। खासमा यो नागपञ्चमीको महत्त्व के छ, यहाँलाई के लाग्छ नागपञ्चमीको महत्त्वको बारेमा चाहिँ?
यो नागहरूलाई चाहिँ वज्रवारक भनेर पनि भन्छ होइन। नागको पूजा गर्दाखेरि घरमा वज्र पर्दैन भन्ने मान्यता पनि छ, अग्नि भय हुँदैन होइन, अनेक किसिमका दैवी प्रकोपहरू हुँदैनन्, नागले रक्षा गर्छन् भन्ने एउटा मान्यता छ।
हजुर।
त्यसले गर्दाखेरि गाउँघरमा त विभिन्न नागस्थानहरू पनि हुन्छ पूजा गर्नको निमित्त, बारीको छेउमा होइन, घरमा जग खन्दाखेरि पनि नाग पऱ्यो कि परेन भन्ने, नागको शिर कतापट्टि हुन्छ भन्ने यो खालको चाहिँ मान्यताहरू छ।
हजुर। हो हो।
नागलोकहरू छ, पुराणहरूमा धेरै नागको विषयमा वर्णन गरिएको छ। नागका प्रजातिहरू, अधिकांश प्रजातिहरू अलिकति अल्पविष अथवा विष नलाग्ने खालका हुन्छन् भनेदेखि केही नागहरू, केही सर्पहरू चाहिँ विष लाग्ने, महाविष पनि हुन्छ होइन।
विष लाग्ने। हजुर।
त्यस्ता सर्पहरूलाई चाहिँ अपसर गच्छ गच्छ महासर्प होइन, त्यो भनेर पनि भनिन्छ। विभिन्न उसले त्यसरी चाहिँ पूजा गर्दाखेरि चाहिँ हामीलाई रक्षा हुन्छ। नागको मात्रै त्यहाँ पूजा पनि हुँदैन, नाग कन्याको पनि पूजा हुन्छ, साथै त्यहाँ बिच्छीको होइन, अरू विभिन्न वर्षामा देखा पर्ने जातहरूको, खजुरको, माकुराको होइन, माछाको त्यहाँनिर पूजा हुन्छ धेरै।
विषालु कुराहरूको। हजुर।
यसले चाहिँ के बुझाउँछ भनेदेखि यो पृथ्वी केवल मान्छेको लागि मात्रै होइन, यो धरती चाहिँ धेरै प्राणीहरूको, धेरै जीवहरूको निमित्त पनि त्यति नै महत्त्वपूर्ण छ र यो मान्छेसँग धेरै एकअर्कासँग आश्रित भएर बसिन्छ।
हजुर, जनावरहरूको लागि पनि। हजुर।
यो चाहिँ पृथ्वीको वातावरणलाई सन्तुलित राख्नको निमित्त धेरै धेरै पशुपक्षीहरूको पनि महत्त्व छ भन्ने कुरा पनि यसले बुझाउँछ। किनभनेदेखि तिनीहरूलाई हामीले पूजा गरिरहेछौँ होइन, श्रद्धा गरिरहेछौँ, सम्मान गरिरहेछौँ होइन, तिनीहरूलाई नै पूजा चाहिँ गरिँदैन, त्यसको चाहिँ चित्र लेखेर होइन, मन्त्रसहित चित्र लेखेर चाहिँ पूजा गरिन्छ। अब कतिपय चाहिँ नागको फोटोहरू किनेर ल्याएर टाँस्ने, त्यहीँ पूजा गर्ने पनि चलन छ होइन। त्यसको शुद्धताका कुराहरू पनि छन्, नाग कसरी बनाउनुपर्छ, कस्तो हुन्छ भन्ने खालका कुराहरू पनि विशेष वर्णन गरिएका पाइन्छन्। अब त्यो चाहिँ हाम्रो नेपाली समाजमा एउटा सर्प भयबाट सुरक्षित हुनको निमित्त यो गर्ने परम्परा छ।
परम्परा छ। जस्तै यसको हिस्ट्री नै, नागपञ्चमीको हिस्ट्री नै यही हो कि केही अन्य हिस्ट्रीहरू पनि छ खासमा चाहिँ?
अब कथाहरू विभिन्न खालका पाइन्छन् होइन, यस्तो यस्तो भएको थियो भनेर चाहिँ इतिहासमा त्यो पुराणहरूमा कथाहरू बनाइएको हुन्छ होइन।
हजुर।
नागले चाहिँ यसो गरेको थियो, अनि त्यसपछि यस्तो चाहिँ दुध पिलाइएको थियो, यस्तो भएको थियो भन्ने खालका अनेक कथाहरू जोडेर गरिएको चाहिँ पाइन्छ।
हजुर।
तर मुख्य कुरा चाहिँ के हो त भन्दाखेरि हामीले जे कथाले बुझाउन खोजे पनि पुराणहरूमा कस्तो हुन्छ भने सर्गश्च प्रतिसर्गश्च वंशो मन्वन्तराणि च वंशानुचरितं चैव पुराणम पञ्च लक्षणम भनेर 5 लक्षणले युक्त पुराण हुन्छ भनेको छ। त्यो पुराणभित्र वर्णन गरिएका कथाहरूले पनि हामीलाई यही जीवन सिकाएको र जीवनमा हामीले गर्नुपर्ने कुराहरू, जस्तो इन्द्रियको पोषण मात्रै नगरेर होइन, मनलाई पनि नियन्त्रित गरेर आत्मतत्त्वपट्टि लाग्न उन्मुख गराउनको निमित्त यो पुराणका कथाहरू भएको कारणले गर्दा हामीले सबै प्राणीलाई आत्मवत् सर्वभूतेषु भन्ने हाम्रो जुन एउटा मान्यता छ, त्यो आफू जस्तै अरू पनि प्राणीहरूको अस्तित्व यो संसारमा हामी त धेरै 84 लाख योनि पार गरेर मनुष्य योनिमा आएको भनेर भन्छौँ नि त होइन। त्यसकारण मनुष्य योनि भनेको चाहिँ कस्तो हो भनेदेखि सबैभन्दा चेतनशील, सबैभन्दा बुद्धिमान प्राणी हो नि त मनुष्य योनिमा आएका मान्छेहरू। त्यसकारण उनीहरूले चाहिँ सारा पशु पक्षी वृक्ष वनस्पति नागलाई पूजा गर्दाखेरि त्यहाँ मौसम अनुसारका फलफुल चढाउने कुराहरू होइन, मौसम अनुसारका चन्दनहरू, श्रीखण्ड चन्दन खास गरिकन नागलाई मनपर्छ भन्ने कुराहरू छ, दही चढाइन्छ, घिउको धाराहरू दिइन्छ, दुबोहरू चढाइन्छ, धेरै कुराहरू छन् त। त्यो वृक्ष वनस्पतिहरूको पनि संरक्षण, जनावरहरूको पनि संरक्षण गर्ने दायित्व पनि मान्छेलाई नै छ भन्ने कुरा पनि यो नागपञ्चमीले सन्देश दिएको छ।
सन्देश दिएको छ। अब हामीले विधिपूर्वक नागपञ्चमीको दिन चाहिँ अब नागको तस्बिर घरको बाहिर अर्थात् मूल ढोकामा चाहिँ टाँस्ने गर्छौँ होइन। त्यो टाँस्दै गर्दाखेरि अब हामीले आफूले जानेको त पूजा गर्दाखेरि गरि नै रहन्छौँ, तर पनि कतिपय यसको विधि पद्धति पनि होला, हामीले उच्चारण गर्नुपर्ने मन्त्रहरू पनि होला जुन टाँस्दै गर्दाखेरि त्यो मन्त्रहरू चाहिँ के हुन्छ र यसको विधि चाहिँ कसरी हो?
यस्तो हुन्छ, यो नागको पूजा गर्दाखेरि पनि हामीले दीप, कलश, गणेश पूजा गरेर अनि नागको पूजा गर्ने विधि हुन्छ, हामीले त्यसलाई छुटाउँदैनौँ।
हजुर हजुर हजुर
दीप प्रज्वलन गर्ने पनि मन्त्र छ, त्यो पुस्तक लिन पर्छ होइन।
हजुर
अनि दीप प्रज्वलन गर्ने मन्त्र छ, दीपलाई चाहिँ पाद्य चढाउने होइन, जल चढाउने, दक्षिणा चढाउने, चन्दन चढाउने होइन, अक्षता चढाउने, पुष्पाणी होइन, धूपम दीपम भनेर सबै थोक चढाउने चाहिँ विधिको पुस्तक हुन्छ।
हजुर हजुर
विधिको पुस्तक लिनु पर्यो होइन। विधिको पुस्तक लिइसकेपछि त्यहाँ सबै विधि हुन्छ होइन। नागराजाय भने होइन, समर्पयामी भन्यो होइन, समर्पण गर्छु भन्यो, यो त्यो सबै कुराहरू अब यो नाग टाँस्दाखेरि हामीले गाईको गोबरले टाँस्ने प्राय चलन छ होइन।
हजुर हजुर हजुर
अब यो गाईको गोबर चाहिँ हामीले नेपाली गाईको गोबर काम लाग्छ।
हजुर
यो जर्सी, होलिस्टन, फिजी यिनीहरू विदेशी नस्लका गाईहरूको गोबरलाई अशुद्ध मानिन्छ होइन, भैँसीको गोबरले पनि टाँसिँदैन।
हजुर हजुर
त्यसले गर्दाखेरि हाम्रा नेपाली प्रजातिका अथवा भनौँ भारतवर्षका आर्यावर्तका होइन, यो चाहिँ जम्बुद्वीपमा प्राप्त भएका जुन गाईहरू छन् ती गाईहरू शुद्ध गाई हुन् अनि हिन्दू गाईहरू हुन्। तिनीहरूको गुण पनि फरक छ, तिनीहरूको यो पञ्चगव्यको पनि महत्त्व फरक छ। त्यसमा गोबरमा हुने तत्त्वहरू होइन, गौतमा हुने तत्त्वहरू, उनको दुधमा, दहीमा, घिउमा जुन तत्त्वहरू हुन्छन् ती अन्य यी विकासे गाईका को पञ्चगव्यमा हुँदैन।
गाईहरूको चाहिँ हुँदैन। हजुर
त्यसले रोग मात्रै ल्याउँछ, रोगकारक छन् यी, धेरै दुध दिन्छ भनेर पालिएका छन्, तर तिनै दुधहरू चाहिँ अत्यन्तै हानिकारक छन् भन्ने कुराहरू चाहिँ वैज्ञानिकहरूले अनुसन्धान गरेको भनेर अहिले हामीले अन्तर्जालतिर, इन्टरनेटतिर पनि धेरै पढ्न पाइन्छ।
हजुर हजुर
त्यसकारण हाम्रा गाईहरूलाई हामीले किन शुद्ध मान्यौँ त भन्दाखेरि तिनका पञ्चगव्यमा धेरै गुणहरू छन्, मान्छेको जीवनको निमित्त अत्यन्तै उपयोगी गुणहरू भए हुनाले तिनका पञ्चगव्य लिएर हामीले हरेक पूजामा चाहिन्छ। त्यस कारण हामीले गाई संरक्षणको पनि त्यति नै महत्त्व छ। गाई संरक्षण चाहिँ अहिले नेपालको परिप्रेक्ष्यमा अत्यन्तै के भन्छ दुःख लाग्दो अवस्था छ। नेपाली गाई पाउनै गाह्रो।
पाउनै गाह्रो छ।
नेपाली गाईको गोबर लिएर म नाग टाँस्छु भन्दाखेरि नाग टाँस्नै नसकिने जस्तो अवस्था, माटोले टाँस्न पर्ने होइन, त्यस्तो खालको चाहिँ अवस्था आइसकेको छ।
मन नाक टाँस्छु। हजुर
त्यसले गर्दाखेरि यो नागपञ्चमी मनाउने भनेर एउटा चाहिँ खोक्रो रूपमा मात्रै नलिएर त्यसको निमित्त आवश्यक कुराहरूमा पनि हाम्रो ध्यान जान आवश्यक छ। हाम्रो चाहिँ वडाहरूले होइन, हाम्रा स्थानीय सरकारहरूले त्यस किसिमको वातावरण बनाउनुपर्छ।
स्थानीय तह। हजुर
हरेक वडामा, हरेक गाउँमा, हरेक ठाउँमा चाहिँ या हाम्रा नेपाली नस्लका गाईहरूलाई पाल्ने, संरक्षण गर्ने, गोग्रास छुट्याउँदाखेरि हामीले गाईलाई दिने ठाउँ पनि हुने त्यो खालको अवस्था चाहिँ हामीले सिर्जना गर्नुपर्ने देखिन्छ।
सिर्जना पर्ने देखिन्छ। जस्तै अब तपाईँले भन्नुभयो कि गाईको गोबर भएन भनेदेखि चाहिँ हामीले माटोले पनि टाँस्न सक्छौँ है यो जुन नागको फोटोलाई चाहिँ भनेर भन्नुभयो। सँगै त्यो दीप प्रज्वलन गर्दै गर्दाखेरि यसको लागि नागपञ्चमीकै लागि भनेर छुट्टै मन्त्रहरू हुन्छ कि सधैँ उच्चारण गर्ने सधैँ भन्ने मन्त्रहरू नै प्रयोग हुन्छ खासमा?
दीप पूजा गर्ने मन्त्र त एउटै हो होइन।
हजुर।
जस्तो नागपञ्चमीमा दीप प्रज्वलन गरे पनि होइन, अथवा चाहिँ कृष्ण अष्टमीमा दीप प्रज्वलन गरे पनि हामीले तिजको पूजाहरू गर्छौँ होइन, अरू जनै पूर्णिमाको पूजा, अरू विभिन्न जुनै पनि पूजामा हामीले जब पहिला चाहिँ दीप प्रज्वलन गर्छौँ होइन, दीप प्रज्वलन गरेपछि बल्ल हाम्रो पूजा सुरु हुन्छ। दीप प्रज्वलन गर्ने मन्त्र चाहिँ र दीपलाई पूजा गर्ने मन्त्र एउटै हो होइन। पाद्यम समर्पयामी श्री दीपनारायणाय नमः भनेर भनिन्छ होइन।
हजुर
अब त्यही नागलाई चढाउनु पर्यो भने पाद्यम समर्पयामी श्री नागराजाय नमः यस्तो भन्ने हुन्छ नि त होइन।
हजुर
गणेशजीलाई चढाउनु पर्यो भने पनि त्यही मन्त्रहरू हुन्छ।
गणेशाय नमः भनेर भनिन्छ।
अरू विभिन्न वैदिक मन्त्रहरू पनि हुन्छन् होइन।
हो हजुर
त्यो मन्त्रहरू भनेको त्यही पवित्र स्थलहरूमा उच्चारण गर्न पर्ने हुन्छ होइन, जहाँ पनि उच्चारण गर्न पनि मिल्दैन।
हजुर। अब हामीले नागपञ्चमी मनाउँछौँ, नागपञ्चमीका विभिन्न महत्त्व छन्, यसलाई विधिपूर्वक हामीले कसरी चाहिँ नागको पूजा गर्न सक्छौँ भनेर भन्दै गर्दाखेरि चाहिँ हामीले नागहरूलाई होइन नागपञ्चमी मनाउँदाखेरि चाहिँ नागलाई चाहिँ सबै कुराको संरक्षक, विशेष गरी चाहिँ जल संरक्षक हो भनेर पनि भनिन्छ। यो खासमा चाहिँ के हो, खासमा कसरी चाहिँ यसलाई जल संरक्षक भन्न सकिन्छ?
यो पाताल देशमा बस्ने भनेर पनि मानिन्छ नागलाई होइन।
हजुर।
पाताल नागलोक भनेर छुट्टै नागलोकको वर्णन पनि पुराणहरूमा छ होइन।
हजुर।
अब पानी पनि तलैबाट मूल फुटेर आउने हो होइन, मूल फुटेर आउने, माथि फेरि बाफ भएर फेरि बर्सातको रूपमा पनि झर्ने हुन्छ। त्यस कारण त्यो मुहानहरूमा चाहिँ नागको स्थान हुन्छ।
हजुर।
पानी भएको ठाउँमा, ठुलो वृक्ष भएको ठाउँमा चाहिँ नागको स्थान हुन्छ भन्ने मान्यता छ। नागले त्यसरी हामीलाई संरक्षण गरिराखेका हुन्छन् भन्ने मान्यता छ। त्यसले गर्दाखेरि त्यो जललाई पनि हामीले देवता नै मान्छौँ, वरुण देवता भनेर मान्छौँ होइन, वायु देवता भनेर हावालाई मान्छौँ, पृथ्वी देवता मान्छौँ, सूर्य देवता मान्छौँ, चन्द्रमालाई देवता मान्छौँ, सबै यी चाहिँ प्रकृतिहरूलाई हामीले देवता मान्छौँ, नागलाई सर्पलाई पनि हामीले देवता मान्छौँ। त्यस कारण त्यो देवस्थल नाग बस्ने ठाउँहरूलाई, पानीको स्रोतहरूलाई हामीले शुद्ध राख्ने, पवित्र राख्ने, सरसफाइ गर्ने हाम्रो मान्यता, मूल्य मान्यताहरू परम्परागत रूपमा थियो, अहिले पनि छ। अब अहिले विकृति आइराखेको कारणले गर्दाखेरि हाम्रा काठमाडौँका वरुण देवताहरूको पनि अलिकति दुरावस्था भइरहेछ। त्यसको फलस्वरूप हामीलाई त्यसको पाप लाग्ने अथवा भनौँ त्यसको दुष्प्रभाव पर्ने, दुःख नै पाप हो, सुख नै धर्म हो, पुण्य हो होइन।
धर्म हो।
त्यसले गर्दाखेरि सुख भनेको शारीरिक मात्रै नभएर मानसिक आत्मिक तहको पनि हुनपर्छ होइन।
हजुर।
त्यो दुःख हामीलाई कसरी आउँछ त? हामी पानी प्रदूषित गरेपछि हामीलाई दुःख आउँछ, हावालाई वायुलाई प्रदूषित गरेपछि हामीलाई दुःख आउँछ होइन। सूर्यको पनि अवस्था फरक भएपछि हामीलाई दुःख आउँछ होइन। ग्लोबल वार्मिङ भइरहेछ, दिनानुदिन चाहिँ गर्मी बढिरहेछ, पानीको स्रोतहरू कम भइरहेछ होइन, सुक्खा परिरहेछ, मान्छेको जीवन कष्टमय भइरहेछ भनेदेखि त्यसलाई हामीले एउटा पापको रूपमा लिने चलन, शब्दले जे बताए पनि त्यो दुःखपूर्ण अवस्था हो।
चल।
त्यसलाई चाहिँ पवित्र बनाउनको निमित्त, शीतल बनाउनको निमित्त नागको पनि ठुलो भूमिका हुन्छ भनेर हामीले त्यो पानीको स्रोतहरूमा होइन, नागको थाप्लोमा हामीले चाहिँ उ गर्छौँ। त्यो चाहिँ ऋषिमुनिहरूको मन्त्रले होइन, जस्तो कि परीक्षित, राजा परीक्षितको कथा पनि नागसँग जोडिएको छ। विभिन्न पुराणमा विभिन्न कथाहरू चाहिँ जोडिएका छन्। ती जोडिएका कथाहरूले के देखिन्छ त भन्दाखेरि उनीहरूलाई पनि हामीले सम्मान गरेर होइन, जाऊ भन्दाखेरि जाने होइन, नडस्ने, यो खालको रूपमा पनि हामीले हेरिरहेछौँ।
हजुर।
नागहरूले हामीलाई, सर्पहरूले अकारण डस्दैन भन्ने पनि मान्यता छ।
डस्दैन। हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अझ इन्ट्रेस्टिङ कुरा यहाँले भन्नुभयो, जुन नागहरूले चाहिँ उनीहरूलाई हामीले असर गरेनौँ भने डस्दैनन् भन्ने कुरा गर्नुभयो। अब जस्तै हामीले सर्प बिच्छीले टोक्दै गर्दाखेरि विष लाग्छ भनेर भनिन्छ, नागले टोक्दाखेरि चाहिँ विष लाग्छ लाग्दैन, यो विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको।
धन्यवाद।
अब हामी नागपञ्चमीकै कुराकानी गरिरहेका छौँ। आज नागपञ्चमी जो छ होइन, अब नागपञ्चमी भनेर मनाउँदै गर्दाखेरि पूजा गऱ्यौँ भनेदेखि चाहिँ नागले जुन यो जति पनि विषालु जीवहरू छन् उनीहरूले चाहिँ डस्दैनन् भन्ने खालको एउटा मान्यता रहिआएको छ। सँगै अब नागले सर्पहरूले टोक्दै गर्दाखेरि चाहिँ, बिच्छीले टोक्दै गर्दाखेरि चाहिँ विष लाग्छ भनेर भनिन्छ। नागले टोक्दाखेरि चाहिँ विष लाग्छ कि लाग्दैन?
अब यो नागका पनि विभिन्न प्रजाति छन्। महाविष नै भनेर पनि भनेको छ होइन।
हजुर।
महाविष भएको चाहिँ नाग होइन भन्ने छैन।
हजुर।
तर कस्तो भनेदेखि ती महाविषालु सर्पहरूले पनि अकारण टोक्दैनन्। उनीहरूलाई केही न केही त्यो मान्छेहरूबाट चाहिँ भय भयो, डर भयो, अथवा चाहिँ उनीहरूलाई हानि भयो, घात प्रतिघात भयो, अलिकति चाहिँ शान्तसँग उनीहरू बस्न पाएनन्, आफ्नो मार्गमा बाधा पुग्यो भनेदेखि उनीहरूले डस्ने हो भन्ने एउटा मान्यता त्यो छ। त्यसको निमित्त चाहिँ यी सबै पूजाहरू गरिने के भनेदेखि केही कमी कमजोरी भएको छ हामीबाट भने पनि तिमी नरिसाउ है, शान्त भएर बस भनेर शान्त पार्ने उद्देश्य पनि हो भन्ने कुराहरू पनि कथाहरूमा त्यो आउँछ होइन। अब जस्तो भनौँ न, गाउँघरमा कस्तो हुन्छ नि, नागस्थान भनेर भन्छ।
हजुर।
कैयन मान्छेहरूलाई केही बिरामी देखा परिरहेको छ भने त्यो नाग लागेको भन्ने चलन छ, अनि त्यो नाग लागेकोलाई उतार्ने भन्ने पनि चलन छ होइन।
नाग लागेको भन्छ। हजुर।
अब अलिकति त्यो त्यस्ता अनुभूति गर्ने, एनर्जीलाई अनुभूति गर्ने, ऊर्जालाई अनुभूति गर्ने मान्छेहरूले भन्छन् होइन, तिमीलाई नाग लागेको रहेछ, यो ठाउँमा नाग छ, यो ठाउँमा पूजा गर्नु।
हजुर।
अब त्यो ठाउँमा गर्दाखेरि त्यो उनीहरूलाई ठिक पनि भइरहेको हुन्छ होइन।
ठिक पनि हुन्छ। हजुर।
त्यसले गर्दाखेरि अब त्यो भनेको चाहिँ नाग लाग्ने भन्ने हुन्छ कि हुँदैन भन्ने कुरा अब हुन्छ हुँदैन भनेर यहाँ मोटो रूपमा देखाउन मिल्दैन होइन।
साँच्चै कि यो नाग लाग्ने भन्ने हुन्छ? हजुर।
अब जस्तो नाग लागेछ भने चाहिँ त्यहाँ नागमा थानमा गएर चाहिँ पूजा गर्दाखेरि उसलाई सन्चो भयो भने लाग्दो रहेछ भन्ने कि लाग्दैन रहेछ भन्ने होइन। त्यो एउटा मानसिक प्रभाव हो, इनर्जीको कुराहरू हो, मेरो जहाँसम्म छ ऊर्जाको कुराहरू हो। कसैको पनि ऊर्जा कसैमा आउन सक्छ, त्यो ऊर्जाले कसैलाई चाहिँ बाधा पुर्याएर पनि हुनसक्छ होइन। त्यो ऊर्जाहरू उतारिदियो भनेदेखि, त्यसबाट मुक्त गराइदियो भनेदेखि उसलाई फेरि शान्ति मिल्ने हुनसक्छ। त्यो यो के कस्तो छ भनेदेखि एउटा दृष्ट दुनियाँ छ, एउटा अदृष्ट दुनियाँ छ।
अदृष्ट दुनियाँ छ।
अदृष्ट दुनियाँको कुराहरू अझ कडा हुन्छ, अदृष्टहरूको शक्ति अझ कडा हुन्छ। जस्तो उदाहरणको लागि म तपाईँलाई भन्छु, ब्याक्टेरियाहरू सानो हुन्छन्, देखिँदैनन्, आँखाले देखिँदैन होइन, यन्त्रले मात्रै देखिन्छन्।
देखिँदैन, हजुर।
उनीहरूको शक्ति अझ त्यो देखिनेको भन्दा पनि ज्यादा हुन्छ।
ज्यादा हुन्छ।
जति सूक्ष्म हुँदै गयो त्यति उनीहरूको शक्ति ठुलो हुन्छ भनेर भनिन्छ। जस्तो कृषि पद्धतिमा पनि मैले भर्खरै कृषिमा पनि अलिकति अध्ययन गर्दै थिएँ। अध्ययन गर्दाखेरि त्यो माटोमा हुने ब्याक्टेरियाको बारेमा मैले अध्ययन गरेँ। अध्ययन गर्दाखेरि माटोमा यति धेरै ब्याक्टेरिया हुन्छन्, दहीमा पनि हुन्छ होइन, कतिले चाहिँ दही खाँदैन नि त होइन, ब्याक्टेरिया हावामा पनि हुन्छ, सास फेर्दा पनि त्यो हिंसा हुन्छ भनेर कपडा बाँध्नेहरू पनि हुन्छन् जैनहरू होइन।
हजुर, हजुर, हजुर।
त्यसले त्यो सूक्ष्म जीवाणुको शक्ति अद्भुत हुँदो रहेछ कृषि प्रणालीमा होइन। त्यो विभिन्न उस माध्यमले चाहिँ मान्छेहरूले गर्दाखेरि त्यो सूक्ष्म जीवाणुको त्यहाँ बालीमा जुन प्रभाव हुन्छ नि, त्यो अद्भुत प्रभाव हुँदो रहेछ, त्यो पानीमा हुने, हावामा हुने। अब हामीलाई पनि हेर्दाखेरि त के पनि छैन, जस्तो एउटा कोरोना भाइरसै भन्यो भने हामीले त देख्दैनौँ नि होइन, तर त्यसले हामीलाई त खतमै सिद्ध्याइ नै दिन्छ होइन।
असर सिद्धाइ नै दिन्छ, हो हो।
देखा त छैन तर सर्छ, मान्छेको बडा मान्छेमा सर्छ, उताबाट सरुवा रोगको रूपमा महामारी नै भनेर पनि भनिदिए होइन। अब त्यो खालको अवस्था हुने भए हुनाले त्यो सूक्ष्म रूपमा, कति सूक्ष्म रूपमा के छ भन्ने खालको कुराहरू चाहिँ त्यो हामीले उ गर्न सक्दैनौँ।
हजुर।
अब हुन्छ कि हुँदैन भनेर यी यहाँनिर यस्तो भएको छ है भनेर देखाइहाल्न मिल्ने स्थूल चिजलाई हामीले देखाउन सक्छौँ। त्यसका प्रमाण पनि धेरै छन्, दृष्ट प्रमाण छ होइन, अनुमान प्रमाण छ, उपमान प्रमाण छ, आप्तवचन प्रमाण छ, शब्द प्रमाण छ होइन। शब्द ब्रह्म भनेर वेदलाई भनिन्छ। वेदलाई किन प्रमाण मानियो त भन्दा ऋषिमुनिहरूले देखेका कुराहरू हुन्, जस्तो कि महसुस गरेका, कुनै मान्छेले लेखेको, हामी जस्तै मान्छेले बनाएको चिज होइन, शाश्वत कुराहरू हुन्, उनीहरूले देखे र देख्न नसक्नेलाई त्यो प्रदान गरे भनेर भनिन्छ। सारा त भएकै चिज हो होइन। मान्छेले चाहिँ मोबाइलबाट एउटा कुनै कुराहरू सुन्यो, बोल्यो, फोन गर्यो भने पनि त्यो कहाँ मान्छेसँग ऊ भएको छ, तार त जोडिएको छैन, तर पनि उसले बोलिरहन सक्छ भने के हो त भन्दा यो ब्रह्माण्डमा सारा चिजको रेकर्ड छ, त्यसलाई त्यसले ग्रहण गर्न सक्छ, त्यो यन्त्रले क्याच गर्न सक्छ होइन।
हजुर। रेकर्ड छ।
त्यो क्याच गर्न नसक्दा त हामीले विश्वास गर्थेनौँ नि, पत्याउँथेनौँ। त्यसले गर्दाखेरि हरेक कुराहरू अस्तित्वमा छ। कसले बनाए त त्यो वैज्ञानिक फलानुले आविष्कार गर्यो भन्छौँ नि, आविष्कार गरे भन्दा पनि उनीहरूले चाहिँ त्यो चिजलाई पत्ता लगाए। यो संसारमा नभएको चिज त पत्ता लगाउन मिल्दैन, भएको चिजलाई चाहिँ विभिन्न व्यक्तिहरूले पत्ता लगाए। त्यस्तै वेद पनि पत्ता लगाए, महावैज्ञानिक ऋषिमुनिहरूले देखे र देख्न नसक्नेहरूलाई त्यो प्रदान गरे। त्यसकारण हामीले शब्द ब्रह्म, शब्द प्रमाण भनेर वेदलाई, शास्त्रलाई हामीले लिने गर्छौँ र स्मृति पुराणहरू पनि वेदलाई नै व्याख्यान गर्नको निमित्त आएका कारणले हामीले त्यसलाई पनि ग्रहण गर्छौँ। र त्यही कुराहरू चाहिँ यो नागपञ्चमीको विषयमा पनि वेददेखि पुराणहरूसम्म पनि यो नागका बारेमा धेरै कुराहरू छन्। अब यसको अस्तित्व कस्तो छ भन्ने कुरा त एउटा अनुसन्धानको विषय पनि हो होइन।
विषय बनेको छ, हजुर।
कसरी, किन चाहिँ वेदमा यसो भनियो, किन चाहिँ पुराणहरूमा यस्तो कुराहरू आयो, वास्तवमा नागको के हो त भन्दा नागकै विषयमा अध्ययन गरेका, नागकै विषयमा चाहिँ अनुसन्धान गरेका मान्छेहरू होइन, के भइरहेछ त अहिले चाहिँ हामीले देख्दाखेरि होइन, त्यसको विषको पनि कति महत्त्व छ। धेरै चाहिँ रोगहरूमा सर्पको महत्त्व छ भन्ने खालको कुराहरू पनि छ होइन, नागहरूको महत्त्व छ भन्ने कुराहरू छ। एउटा सर्पले टोकेको छ भने त्यही सर्पकै विषबाट चाहिँ त्यो सर्पलाई निष्फल बनाउने कुराहरू छन्
हजुर। अनि सँगै नागलाई मार्नु हुँदैन भनेर पनि भनिन्छन्, होइन त?
भनिन्छ। सर्पलाई पनि नागलाई पनि मार्न हुँदैन भनिन्छ, किनभने उनीहरूको यो जुन पृथ्वीको सन्तुलन यथावत गर्नको निमित्त ठुलो महत्त्व छ भनेर भनिएको छ।
कायम गर्नको लागि, हजुर।
त्यस कारण सर्पको बारेमा अध्ययन गर्ने मान्छेहरूले के के भनेका छन् त, अजिङ्गरदेखि लिएर बहुत सानातिना सम्बन्धका सर्पका प्रजातिहरू छन् होइन, हजारौँ प्रजातिहरू छन्। ती प्रजातिहरूको बिचमा के कस्तो सम्बन्ध छ, के कस्तो क्रियाकलापहरू छ, सपेराहरू छन् होइन। महाविश्ववाला सर्पहरूलाई उनीहरूले औँलामा लिएर हिँडिरहेछन्, कसरी जानिरहेछन् उनीहरूलाई चलाउन, उनीहरूलाई किन टोकिरहेको छैन होइन।
हो हो, टोकिरहेको छैन, हजुर।
हामीले चाहिँ केही छुनै नसक्ने एकदम सातदुइता भाग्ने होइन, उनीहरूले पुरा चाहिँ बोकेर हिँड्ने, पुरा खेलाउने, अब बच्चाहरूले पनि सर्पलाई लिइरहने, हिँडाउने, काँधमा पनि विषालुभन्दा विषालु सर्पहरू, त्यो देख्दा त अचम्म लाग्छ नि होइन।
खेलाउने, त्यही त।
उनीहरूको पनि त एउटा संसार रहेछ भन्ने देखिन्छ। त्यो नागको संसारले अथवा भनौँ सर्पको संसारले यो पृथ्वीलाई सन्तुलित गर्न बहुतै ठुलो भूमिका खेलेको भन्ने कुराहरू चाहिँ पुराणका विभिन्न कथाहरूले पनि हामीलाई बताउँछ। कतिपय मान्छेहरूले मलाई प्रश्न पनि गर्छन् कि के प्रश्न गर्छन् भनेदेखि यो नागकै शिरमा चाहिँ पृथ्वी अडेको छ भनेर भन्छन्,
भनेर भनिन्छ, हो हो। सँगै नागको नागमणि पनि हुन्छ भनेर भन्नुहुन्छ।
नागमणि पनि हुन्छ भनिन्छ होइन। जस्तो कि शेषशाही भगवान पनि नागमा सुत्नुहुन्छ होइन, अब भोलेनाथ शिवजीले पनि नागकै चाहिँ माला लगाउनुहुन्छ होइन।
नागकै माला लगाउनु भएको छ।
त्यसले गर्दाखेरि मान्छे र त्यो सर्पसँग त एकदमै नजिकको सम्बन्ध रहेछ भन्ने कुरा त स्पष्ट छ होइन।
स्पष्ट छ, हजुर।
ईश्वरसँग पनि त्यति नै निकट सम्बन्ध छ। जस्तो पानीमा बस्ने रहेछ नि त शेषशाही नागमा छ, भगवान विष्णु त शयन गर्नुहुन्छ होइन।
हो हो, हजुर।
त्यो कारणले गर्दाखेरि यो सर्पहरू र पानी शुद्ध गर्नको निमित्त, पानी उत्पन्न गर्नको निमित्त नागको पनि ठुलो भूमिका छ भन्ने कुराहरू देखिन्छ। त्यसले गर्दाखेरि मार्न हुँदैन भनेको चाहिँ त्यो पनि हो कि उनीहरूलाई मार्दै मार्दै गयो भनेदेखि त उनीहरू त सकिएलान्, अनि त्यस कारण किन मार्ने।
सकिन्छन्, हजुर।
अनि एउटा कुरा, अर्को कुरा चाहिँ मार्दाखेरि हिंसा हुने भयो होइन।
हजुर।
सकेसम्म त हामीले अनावश्यक रूपमा एउटा तृण पनि नचुड्नु हिंसा हुन्छ भनेर भन्छौँ नि त होइन। हिंसाका धेरै प्रकारहरू छन्। अरूलाई दुखी बनाउनु पनि हिंसा हो होइन, अरूको निन्दा गर्नु पनि हिंसा हो, अरूलाई छलकपट गर्नु पनि हिंसा हो भनेर भनिएको ठाउँमा हत्या गर्नु त झनै नै हिंसा भयो होइन।
हिंसा हो।
त्यसले गर्दाखेरि यो नागलाई एउटा त मान्छेको निमित्त, पृथ्वीको निमित्त, यो चराचर जगतको निमित्त अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने प्रजाति भएको कारणले हामीले नागको सम्मान गर्ने, पूजा गर्ने कुरा भयो। अर्को कुरा चाहिँ अब हिंसा अकारण त्यसरी गर्नु हुँदैन भन्ने मान्यतालाई पनि हामीले मध्यनजर गरेर उसले हामीलाई त्यसरी नोक्सान गरिहाल्ने होइन, बरु समातेर जङ्गलमा छोडिदिने होइन। अहिले त्यो सर्प समात्ने मान्छेहरू पनि छन् नि त होइन। अब त्यसरी समातेर चाहिँ उनीहरूको कहाँ हो वासस्थल, उनीहरूको वासस्थलबाट किन चाहिँ उनीहरू हाम्रो घरमा आइरहेछन्, के कारण छ होइन, त्यसरी किन दुःख दिइरहेछन्, त्यसको निमित्त पूजापाती हुन्छ।
हजुर। किन दुःख दिइरहेछन् भन्ने कुरा, हजुर।
सर्पले दुःख दियो भयो भनेदेखि एउटा अप्रत्यक्ष रूपमा, एउटा प्रत्यक्ष रूपमा टोक्ने, घरमा आउने, दुःख दिने एउटा त्यसरी देखिन्छ। अर्को चाहिँ अब केही आएको पनि छैन, देखा पनि छैन, के पनि छैन, तर तिमीलाई नाग लागेको रहेछ भनेर भन्छन्। नागको आशीर्वाद प्राप्त भएको हुँदैन, नागको नेगेटिभ इनर्जी चाहिँ आफूमा आएको हुनसक्छ होइन। त्यो कुराहरू व्यक्तिहरूले भन्छन्। अनि त्यसपछि नागलाई पूजा गरिदिनु यसो यसो भनेर मान्छेहरूले भन्छन्। पूजा गरिदिइसकेदाखेरि उनलाई चाहिँ ठिक पनि भइरहेको हुन्छ।
ठिक पनि हुन्छ, हुन्छ।
त्यसले गर्दाखेरि यो दृष्ट अदृष्ट उत्पन्न हुने कुराहरू हो। जस्तो नागलाई पूजा गऱ्यौँ, हामीलाई तत्काल कल्याण के हुन्छ त भन्दा त्यहाँ अदृष्ट उत्पन्न हुन्छ। के अदृष्ट उत्पन्न हुन्छ? दृष्ट र अदृष्ट फल हुन्छ दुईटा भनेर भनिन्छ नि त। एउटा चाहिँ तत्काल त्यहाँनिर पोजिटिभ इनर्जी, एउटा चाहिँ सकारात्मक ऊर्जा प्रवाहित हुन्छ पूजा गरेको ठाउँमा। अर्को चाहिँ अदृष्ट रूपमा पनि नागबाट हामी संरक्षित हुन्छौँ, हरेक जसको पनि हामी पूजा गर्छौँ त्यसबाट हामी संरक्षित हुन्छौँ भन्ने दुईटा चाहिँ पक्ष छ।
पक्षहरू छ। जस्तै हामीले नागको पूजा गर्छौँ, नागको पूजा गर्दै गर्दाखेरि हामीलाई प्रायलाई पूजा गर्दै गर्दा कुन कुन नागको चाहिँ पूजा गरिरहेछौँ भन्ने कुरा थाहा हुँदैन। खासमा नाग कति प्रकारका हुन्छन् र पूजा चाहिँ हामीले कुन कुन नागको चाहिँ गर्नुपर्छ?
नाग 8 प्रकारको भनेर भनिन्छ होइन। अनन्त, तक्ष, पद्म, महापद्म, कुलीर,
हजुर। कर्कट, शङ्ख, हजुर।
कर्कट, शङ्ख भनेर चाहिँ नागहरूलाई चाहिँ त्यसरी नामाकरण पनि गरिएको छ होइन।
हजुर।
ती नागहरूको चाहिँ हामीले चित्र बनाउँछौँ होइन, चारवटा यतापट्टि चारवटा यतापट्टि, तिनीहरूको चाहिँ एउटा चाहिँ सङ्गठन गरेर बिचमा चाहिँ दुध राखिदिएर अनि त्यसपछि उसमा चाहिँ नागकन्या राखेर होइन, नागकन्या राखेर अनि त्यसपछि माकुरो, माछा, बिच्छी अनि कसैले गगटो पनि बनाएर आउँछन्, अनि त्यहाँ खजुरो अनि सूर्य, चन्द्र सबै थोक बनाएर चाहिँ एउटा पूजा पनि गरिन्छ र भित्तामा पनि टाँसिन्छ, घृतधारा दिइन्छ।
बिचमा सङ्कट, हजुर। हजुर। टाँसिन्छ।
त्यसपछि वैदिक मन्त्र पढेर घृतधाराहरू दिने विधान छ। त्यहाँ सुपारी टाँसिन्छ, वस्त्र टाँसिन्छ, जनै जनै पनि चढाइन्छ नागलाई होइन। भनेपछि हामीले ऋषितुल्य मानेका रहेछौँ नि त नागलाई त, जनै समेत चढाछौँ होइन।
हजुर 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 हजुर।
त्यो खालको रूपमा चाहिँ एउटा उच्च सम्मान गरेर नागबाट हामी सुरक्षित हुने र नागको रक्षा प्राप्त गर्ने, त्यो चाहिँ हाम्रो एउटा तत्कालीन र दीर्घकालीन कस्तो हुन्छ भने तत्कालीनमा त्यहीँ हाम्रो सकारात्मक ऊर्जा आइहाल्छ, भइहाल्यो।
सुरक्षा। हजुर।
दीर्घकालमा चाहिँ कस्तो हुन्छ भनेदेखि जस्तो आगलागी हुन्छ होइन, बाढी पहिरो हुन्छ, भूकम्प आउँछ, अनेक दैवी विपत्तिहरू पर्छन्। त्यो दैवी विपत्तिमा चाहिँ हामीले पूर्व समयमा गरेका पुण्यहरूले हामीलाई बचाउँछ भन्ने एउटा मान्यता छ, रक्षा गर्छ भन्ने मान्यता छ।
रक्षा हुन्छ, रक्षा गर्छ भन्ने मान्यता छ।
त्यसकारण हाम्रो सकारात्मक सोचले, सबैभन्दा मुख्य कुरा चाहिँ सकारात्मक सोच हो। भावना शुद्ध हुनु पर्यो, मान्छेको शरीर शुद्धि, भावना शुद्धि होइन, स्नानले शुद्ध हुने एउटा शारीरिक कुरा छ होइन। पानीले स्नान गर्नुको साथसाथै त्यहाँनिर चाहिँ हाम्रा स्नान द्रव्यहरू छन्, फेरि शुद्ध स्नान द्रव्यहरू छन्। नागपञ्चमीको दिन पनि पूजा गर्दाखेरि सबभन्दा पहिला त हामीले स्नानैबाट सुरु गर्नुपर्छ। अघिल्लै दिनदेखि हामी शुद्ध भोजन गरेर बस्न पर्यो होइन। अनि भोलिपल्ट हामीले बुकुवाहरू लगाएर होइन, त्यहाँ चाहिँ तोरीको पिना अथवा चाहिँ तोरीको फुलो पिनेर, हलेदो पिनेर, दहीमा हालेर त्यसरी चाहिँ हामीले बुकुवा लगाएर रगडी रगडिकन स्नान गर्ने, शुद्ध हुने, साबुनले ननुहाउने होइन, स्याम्पूले ननुहाउने। कपालको लागि पनि घरेलु द्रव्यहरू हुन्छन्, अमला, रिठा, सिकाकाईहरूले बनाउन सकिन्छ। विभिन्न जडीबुटीले स्नान गर्ने विधान छ। त्यसरी स्नान गरेर शुद्ध भइसकेपछि अनि घरलाई पनि अघि तपाईँले भने जस्तो गोबर माटोले लिप्ने ठाउँ छ भने गोबर माटोले लिप्ने, त्यो ठाउँ छैन भने अहिले गोनाइल जस्ता विभिन्न गोमूत्रबाट पोछा लाउने खालका एउटा विषमुक्त भनौँ न, केमिकल रहित जुन चाहिँ ग्रहशुद्धिका द्रव्यहरू पनि बन्न थालेका छन्। बनिनु पनि पर्छ। जस्तो मैले गोशालाहरू खोल्न पर्छ भने नि, गोशालाबाट कस्तो हुन्छ भनेदेखि धुप पनि अहिले गोबरबाट अनि तितेपातीबाट अनेक खालका फुलहरू सुकाएर त्यसको धुलो बनाएर बाटेको धुप आदि इत्यादि, त्यो सकारात्मक ऊर्जा उत्पन्न हुने खालका होइन, विषमुक्त धुपहरू, केमिकल रहित स्वस्थकर धुपहरू प्रज्वलित गर्नु पर्यो।
हजुर। रहित।
नाग देवतालाई पनि, आफूलाई पनि, वरिपरि सबै, अनि मात्रै त्यसमा सकारात्मकता आउँछ। अनि केमिकलहरू बालेर त्यस्तो सकारात्मकता आउँदैन। चन्दनहरू श्रीखण्ड चन्दन भयो, अब नागराजालाई चाहिँ रातो नचढाउने भन्ने सामान्यतया छ होइन।
यसै सँगै मलाई एउटा कुरा सोध्न मन लाग्यो, जुन नागराजालाई चाहिँ रातो चढाउनु हुँदैन भनेर भनिन्छ, सँगसँगै चाहिँ घरमा त्यो नागको पूजा गर्दै गर्दाखेरि चाहिँ महिलाले पूजा गर्नु हुँदैन, पुरुषले मात्रै गर्नुपर्छ भन्ने हाम्रो समाजमा चलिआएको सुनिआएको कुरा पनि रहेको छ। के हो खासमा यसको यथार्थ चाहिँ?
यसको यथार्थ के हो भनेदेखि यो पूजापातीको सबै जिम्मेवारी पुरुषले लिने, महिलाले सहयोग गरिदिने, फल चाहिँ दुवैजनालाई प्राप्त हुन्छ, पुरै परिवारलाई प्राप्त हुन्छ भन्ने मान्यता हो।
सहयोग गर्ने। हजुर।
अब महिलाले नै पूजा गर्ने भनेपछि त पुरुषले त वास्तै गर्दैन, बिहानैदेखि बाहिर निक्लिएर तास खेल्न सुरु गर्छ होइन। त्यस कारण पुरुषलाई पनि धर्मकर्ममा लगाउनको निमित्त सबै पूजा गर्ने दायित्व पुरुषको हुन्छ क्या। अब केही पनि गर्नु पर्ने, जे पनि महिलाले गरिदिएपछि पुरुषले के गर्ने त होइन।
है त, हजुर।
त्यस कारणले काम पनि दिनु पऱ्यो नि त। नागको पूजा गर्ने तिमीले हो, तुलसी रोप्ने तिमीले हो, बाँकी फुल त रोप्दैन पुरुषले होइन।
हजुर।
तुलसी त महिलाले रोप्नु हुँदैन, पुरुषले रोप्नुपर्छ भनेपछि उसले तुलसी एउटा त रोप्छ नि त होइन।
हजुर हजुर।
कुश चाहिँ पुरुषले काट्नुपर्छ, कुश चाहिँ पुरुषले रोप्नुपर्छ होइन, केरा चाहिँ यो गर्नुपर्छ। अनि अर्को एउटा कुरा चाहिँ कस्तो पनि छ भनेदेखि जस्तो कठिन कार्यहरू पुरुषलाई जिम्मा दिएछ, महिलाहरूले सबैभन्दा कठिन कर्म त यो सृष्टि थाम्ने कामै गरेका छन् होइन।
हजुर।
जस्तो गर्भधारण गर्ने, गर्भपोषण गर्ने, प्रजनन गर्ने र सन्तानलाई स्तनपान गराएर हुर्काउने, त्यत्रो ठुलो दायित्व महिलामा छ भने पुरुषमा त त्यो दायित्व छैन नि त।
हजुर।
त्यसले गर्दाखेरि केही कुराहरू चाहिँ यो महिलाले गर्नु हुँदैन भनिदिएपछि पुरुषले बाध्य भएरै गर्छ नि हो।
छैन, हजुर।
त्यसको निमित्त पनि त्यो बनाइदिया हो, गर्नै नहुने भन्ने चाहिँ छैन शास्त्रमा। महिलाहरूले गर्नै हुँदैन, गरेपछि त्यहाँ चाहिँ नकारात्मक ऊर्जा उत्पन्न हुन्छ भन्ने खालको त्यस्तो के पनि छैन। किनभनेदेखि यहाँ महिलाहरूले पनि पढ्ने विधानहरू छन्, धेरै महिलाहरू यस्ता छन्, वेद मन्त्र नै देखिने ऋषिकाहरू छन् होइन।
हजुर।
त्यसले गर्दाखेरि महिलाहरूलाई हामीले दोस्रो दर्जामा राखेको शास्त्रले कहीँ देखिँदैन, बराबरी नै हैसियत छ। तर चाहिँ के भनेदेखि यो सृष्टिको जिम्मेवारी बढी कोमल, स्नेहिल, मायालुपना चाहिँ महिलाहरूमा हुने भएको कारणले गर्दा त्यो जिम्मेवारी दिएर टुटाउने, फुटाउने, काट्ने होइन, अनेक खालका कुराहरू चाहिँ पुरुषलाई जिम्मा दिएको छ।
पुरुषलाई जिम्मा दिएको छ।
महिलाहरूको बनाउने जिम्मेवारी हो, निर्माण गर्ने जिम्मेवारी हो, सृष्टि थाम्ने जिम्मेवारी हो। पुरुषको अब जस्तो बाँस काट्नु हुँदैन महिलाले भन्छन् होइन, फर्सी फुटाउनु हुँदैन, त्यो भनेको त के त भन्दा तोडफोडको कामहरू महिलाबाट किन गराउने?
हजुर।
उनीहरू त दयालु हुन्छन्, उनीहरू हिंसा गर्न चाहँदैनन्, अहिंसक हुन्छन् होइन। त्यो कामहरू चाहिँ पुरुषले गर्ने भनेर त्यो लगाइदिएको हो। त्यस्तै चाहिँ अब यो दैनिक पूजा पनि होइन, दैनिक पञ्चायन पूजा गर्ने विधान हुन्छ, कतिको वेद पाठ गर्ने, तर्पणहरू गर्ने, यो सारा काम उसले गर्छ, पुरुषले गर्छ नि त।
उहुँ, उहुँ। पुरुषले गर्नुहुन्छ, हजुर।
अनि महिलाले पनि गर्ने, पुरुषले पनि गर्ने, दुवैजनाले गर्न आवश्यक पनि छैन एकै घरमा, किनभनेदेखि पति पत्नीको एउटा दम्पति हो, सँगै अगाडि बढ्ने भावनाले एकजनाले भोजन बनाइरहने, एकजनाले पूजापाठको काम सिद्ध्याउने भन्ने पनि हुन्छ, एकजनाले सरदम गरिदिने, एकजनाले पूजा गरिदिने, एकजनाले फुल टिप्ने, अब फुल पनि टिप, चन्दन पनि घोट, अनि पूजा पनि महिलाले गरेर पुरुषले चाहिँ के गर्ने त होइन?
उहुँ, उहुँ। सहज पनि भयो घर परिवारमा। हजुर। अँ। उहुँ, हो।
पुरुष चाहिँ चुपचाप लाएर बसिरहने भए जस्तो हुन्छ भन्ने हिसाबले केही कामहरू त्यसरी बाँडफाँड गरिएको हो। गर्नै नहुने भन्ने चाहिँ छैन होइन।
उहुँ, उहुँ।
अब गर्नै नसकिने कुरा चाहिँ महिलाहरूले गर्नै नसकिने भनेको गर्भाधान गर्न सक्दैनन् महिलाहरूले होइन, पुरुषहरूले गर्नै नसक्ने भनेको चाहिँ गर्भवान हुन सक्दैनन् होइन, प्रजनन गर्न सक्दैनन्।
उहुँ, उहुँ, उहुँ। उहुँ,
यो जुन चाहिँ शारीरिक विभेद छ, प्राकृतिक रूपमा भएको जुन विभेद छ, त्यो विभेद बाहेक अरू धेरै कामहरू महिलाले पनि पुरुषहरूले पनि गर्न सकिने नै काम हुन्,
उहुँ, उहुँ। गर्न यदि आवश्यक पर्यो भने यो नागको पूजा पनि महिलाले पनि गर्न सक्नुहुन्छ।
गर्न सकिन्छ। त्यस्तो गर्न सकिँदैन भन्ने शास्त्रमा कहीँ छैन।
हजुर।
ल कसैलाई नाग लागेछ भने महिलाले आफै पूजा गरेर त्यसबाट मलाई रक्षा गर हे नागराजा भन्नुपर्ने पनि हुन्छ।
उहुँ, उहुँ, भन्ने खालको अवस्था हुन्छ।
त्यसका नाग लागेको महिलाले त आफै पूजा गर्नु पर्यो नि त होइन।
हजुर। जस्तै जुन घरमा नागको बास हुन्छ त्यो घरमा चाहिँ लक्ष्मीको पनि बास हुन्छ भनेर भनिन्छ नि। यो नागमा घरमा चाहिँ नागको बास छ कि छैन भनेर चाहिँ कसरी थाहा पाउने होला त?
अब हामीले त्यसैको लागि पनि हामीले त्यो नागको चित्र टाँसेर त्यहाँ पूजा गरेपछि आह्वान गरिएको हुन्छ हरेकलाई होइन।
हजुर। अँ।
त्यो पूजाको कारणले नागले चाहिँ नागको बास भन्दा पनि नागकोले रक्षा गरेको भन्ने अर्थ हो होइन।
हजुर।
जस्तो कि नागको काम के हो त भन्दाखेरि रक्षा गर्ने काममा नागलाई असाध्यै लिइन्छ क्या।
उहुँ। हजुर।
नागले रक्षा गरेछ भने कसैले पनि त्यो नोक्सान पुर्याउन सक्दैन होइन, हानि पुर्याउन सक्दैन भन्ने जुन मान्यता छ।
उहुँ।
त्यसकारण नागले दृष्टि दिएको घरमा होइन, नागले रक्षा गरेको घरमा कलह हुँदैन होइन, सकारात्मक ऊर्जा हुन्छ।
उहुँ। उहुँ। उहुँ।
सकारात्मक ऊर्जा जहाँ हुन्छ त्यहाँ लक्ष्मी आफै हुन्छ। लक्ष्मी भनेर मान्छेले पैसा मात्रै भन्ठान्छन् होइन।
हुन्छ। उहुँ।
त्यसकारण अब भ्रष्टाचार गरेको पैसा लक्ष्मी होइन होइन, चोरेको, छलकपट गरेको, ठगेको, अरूलाई झुक्क्याएको, त्यसरी ल्याएको पैसा सम्पत्तिहरू चाहिँ लक्ष्मी होइन।
उहुँ, उहुँ। लक्ष्मी हुन्।
लक्ष्मी त के हो त? धर्मपूर्वक आएको होइन, न्यायपूर्वक आर्जेको धन, चित्त शान्त चित्त, आनन्दित मन होइन, मनमा ताप छैन, पीडा छैन, त्यो पनि लक्ष्मी हो होइन।
उहुँ। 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 हजुर।
घरमा कलह छैन, शान्ति छ, त्यो लक्ष्मी हो होइन।
उहुँ। उहुँ। हजुर।
धन धान्य त बेसकन छ, तर चाहिँ त्यहाँ शान्ति छैन भने त्यो अलक्ष्मी हो, कलह हो होइन।
उहुँ। उहुँ।
त्यसकारण लक्ष्मी र अलक्ष्मीको पनि त्यसरी यस्तो गर्दाखेरि अलक्ष्मी हुन्छ भन्छ नि, जस्तो बिहानभरि सुत्यो भने अलक्ष्मी हुन्छ भन्ने छ नि, सूर्योदय भइसक्दा पनि सुतिरह्यो भने अलक्ष्मी हुन्छ भने मतलब के त भन्दा अब धेरै काम सिद्धिँदैन, कामै गर्न भ्याउँदैन, काम नगरेपछि त स्वाभाविक रूपमा अलक्ष्मी हुन्छ, नभ्याएपछि त हडबड हुन्छ, ढिला उठेपछि
उहुँ। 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 घरको लक्ष्मी नैलाई नै मेन त सम्झाइ बुझाइ फकाउनु पर्यो, सहयोग गर्नु पर्यो, त्यो नै मेन लक्ष्मी हुनुहुन्छ।
हो। त्यसकारण
अब काठमाडौँको पहिले ताल भएको र पछि चाहिँ ताल फुटाएर मानिसहरूले त्यहाँ बसोबास गरिसके पछाडि चाहिँ नागहरू चाहिँ जुन त्यो स्थान आफ्नो वासस्थान चाहिँ परिवर्तन गर्नु परेको भनेर परिवर्तन गर्नु परेर रिसाएको किंवदन्तीहरू पनि रहेको छ र उनीहरूलाई शान्त पार्न ठाउँ ठाउँमा चाहिँ नागको स्थान बनाएर पूजा गर्न थालिएको हो भन्ने जनविश्वास पनि रहेको छ। के लाग्छ यहाँलाई? साथै यो रातो मच्छिन्द्रनाथमा भएको नाग चाहिँ कुन नाग हुनुहुन्छ?
अब त्यो रातो मच्छिन्द्रनाथमा कुन नाग हुनुहुन्छ त मैले त्यसरी अनुसन्धान गरेको छैन होइन। तर अब नाग पोखरी भन्ने पनि हाम्रोमा यहाँ छ होइन, अब नागदह भन्ने पनि छ ललितपुरमा होइन।
हजुर। उहुँ, उहुँ।
त्यहाँ नागदह सँगसँगै आँखी दह भन्ने दुईवटा नागको आँखा जस्तै दह, पुरै दह थियो पहिला, पछि चाहिँ यति बाँकी भएको भनेर भन्ने छ।
हजुर।
अनि त्यसपछि त्यहाँ चाहिँ सिकुडिनु परेको, सङ्कुचित हुन परेको होइन, साँघुरिएर बस्नु परेको नागहरूको त्यो अवस्था अवश्य हुनसक्छ।
उहुँ, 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 उहुँ,
नागहरू रिसाएकै कारणले हुनसक्छ।
उहुँ,
काठमाडौँमा दिनानुदिन पानीको काकाकुल अवस्था भइराखेकै छ होइन।
उहुँ,
त्यो अब माथि आकाशबाट खसेको पानी पनि त्यहाँभित्र छिर्ने अवस्था छैन नि त काठमाडौँमा।
उहुँ,
त्यस कारण त्यो मैले अघि भने नि, तत्काल सकारात्मक ऊर्जा आउने र चिरकालमा सकारात्मक ऊर्जा आउने दुईटा प्रक्रिया हुन्छ पूजाले।
उहुँ, उहुँ। कतिपय पछिल्लो समयमा भइरहेका प्राकृतिक विपत्तिहरू, घटनाहरू पनि त्यो कतै न कतै यो यसको सँग जोडिएको हुन सक्छ।
त्यो हुनसक्छ। जस्तो कि अब हाम्रोमा के छ भने नेपालभरि नै काठमाडौँ उपत्यकाको पनि अब एउटा विशेष कुराहरू छ।
उहुँ, उहुँ,
यहाँका चाहिँ धेरै चाहिँ ढुङ्गेधाराहरू पुरिएका छन् होइन, धेरै तालतलैयाहरू, पोखरीहरू, दहहरू कम गइरहेछन्, यिनीहरूको संरक्षण भइरहेछैन, धेरै चाहिँ सार्वजनिक सम्पत्तिहरू मिचिएको अवस्था छ होइन, त्यो आफ्नो ठाउँमा छ।
उहुँ, उहुँ, हजुर।
जस्तो देशैभरि पनि मैले हेर्दाखेरि धेरै ठाउँमा प्राकृतिक विपत्ति आइरहेको छ होइन।
हजुर। हजुर।
त्यो किन आइरहेछ त भन्दा जथाभावी डोजर लाउने, कहाँ नागको थान छ, कहाँ वनदेवीको थान छ, कहाँ के को ऊ अस्तित्व छ होइन। त्यो एउटा चाहिँ इन्जिनियरिङको कुरा पनि हुन्छ होइन। अर्को चाहिँ त्यो भूमिको ऊर्जा हुन्छ, भौगोलिक ऊर्जा। जस्तो कि कस्तो हुन्छ भनेदेखि भूगोलमा जस्तो एउटा कथा आउँछ पुराणमा, श्रवण कुमारले आफ्ना मातापितालाई बोकेर तीर्थयात्रामा लगिरहेथे। लग्दा लग्दै एउटा कुनै स्थान विशेषमा पुगेपछि उनलाई आफ्ना बाआमालाई बोक्न मन लागेन। बोक्न मन नलागेपछि उनले के गरे त भन्दाखेरि उतारेर ल हिँड बुढाबुढी कति चाहिँ बोक्नु भनेर चाहिँ घचेड्दै घिसार्दै अगाडि लगे। अलि पर पुगिसकेपछि फेरि उनलाई चाहिँ मातापिताप्रति श्रद्धा आयो, फेरि बोके। त्यो ठाउँमा पुग्दा किन उनलाई त्यस्तो भाव आयो त भन्दाखेरि त्यो ठाउँमा पुरानो समयमा चाहिँ केही नराम्रो भएको थियो र त्यो नराम्रो भएको ऊर्जा त्यहाँ भएको कारणले त्यसको दुष्प्रभावले श्रवण कुमारको बुद्धि बिग्रिएर त्यो भयो भनेर भनिन्छ नि। त्यसकारण मान्छेको सङ्गतले त्यो भूमिमा के घटना घटेको थियो पहिला होइन, त्यहाँ सकारात्मक भएको थियो कि नकारात्मक भएको थियो कि, किन चाहिँ पतिव्रताले टेक्न बित्तिकै धरती पवित्र हुन्छ, ऋषिमुनिले टेक्ने बित्तिकै धरती पवित्र हुन्छ। अहिले त कस्तो कुराहरू आइरहेछ भनेदेखि यो वेद मन्त्रहरू सुनायो भने पनि अन्न बालीहरू होइन, हाम्रा चाहिँ तरकारी बालीहरू चाहिँ एकदम प्रसन्न भएर सप्रिन्छन् भन्ने खालको पनि अनुसन्धान भइरहेछ भन्ने कुराहरू पनि आइरहेछ।
सप्रिने भन्ने। हजुर।
त्यो भनेको के हो भनेदेखि यी मन्त्रहरूले, यी कुराहरूले चाहिँ त्यो ठाउँ ठाउँमा चाहिँ सकारात्मकता फैलाउँछन् भन्ने खालको कुरा हो।
फैलाउँछ। हजुर।
जहाँ जहाँ हामीले चाहिँ नकारात्मक कार्यहरू गरेका छौँ त्यो नकारात्मकताको पनि केही न केही प्रभाव त आउँछ नै, तर त्यो नकारात्मकतालाई निवारण गर्नको निमित्त त्यहाँ हामीले फेरि सकारात्मक क्रियाकलापहरू गर्न सक्छौँ।
आउँछ नै।
जस्तो केही भयो भनेदेखि हामीले स्वस्ति शान्ति गर्छौँ, यज्ञ गर्छौँ, अनेक कुराहरू हवनहरू गर्छौँ नि त, इत्यादि कुराहरूले फेरि हामीले त्यहाँ सकारात्मकता ल्याउन सक्छौँ।
हजुर।
त्यो सकारात्मक भाव आओस् भनेर नै यो नागपञ्चमीमा पनि नागको पूजा गरेर नागको चित्र टाँस्ने प्रचलन हो।
लाई चित्र टाँसिएर उनीहरूलाई खुसी बनाउने प्रचलन रहिआएको छ। हस्, यहाँसम्म आएर आफ्नो समय दिनुभयो, सँगसँगै नागपञ्चमीको महत्त्व, नागको महत्त्व के कस्तो रहेको छ भन्ने विषयमा प्रकाश पारिदिनु भयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहे।
यहाँलाई पनि धन्यवाद छ। यो वैदिक धर्म मूल रूपमा यो चाहिँ सबै हिन्दूहरूले घरमा राख्न पर्ने र अध्ययन गर्न पर्ने पुस्तक हो।
हजुर। हजुर। हजुर।
यथार्थ तत्त्वज्ञान प्राप्त गर्नको निमित्त यहाँले सोधेका कुराहरू मैले सानो समयमा थोरै भन्न सकेँ। यो बृहत आकारको पुस्तक 1200 पृष्ठको पुस्तकमा धेरै कुराहरू छन्, पढ्नुहोला भनेर म यहाँकै टेलिभिजनबाट समग्र श्रोता वृन्दहरूलाई भन्न चाहन्छु।
हजुर।
यहाँले जो बोलाउनु भयो त्यसको निमित्त धेरै धेरै धन्यवाद छ।
हस् हस् हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर प्रियम्बदम्बा कौण्डिन्यानी काफ्ले हुनुहुन्थ्यो र उहाँ सांस्कृतिक विद पनि हुनुहुन्छ। र आज उहाँले नागपञ्चमी मनाउँदै गर्दाखेरि नागपञ्चमीको महत्त्व के कस्तो रहेको छ, नागपञ्चमीलाई के कसरी मनाउन सकिन्छ, नागहरूको पूजा हामीले के कसरी गर्नुपर्छ र नागलाई यदि हामीले खुसी बनाएनौँ भनेदेखि चाहिँ त्यसबाट हुने हानि चाहिँ के के हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। आजलाई चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।